नमस्कार, स्वागत छ सबै साथीहरूलाई वेदचक्षु ज्योतिषमा। साथीहरू, यो हाम्रो युट्युब च्यानल हो। यो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो च्यानलमा तपाईले ज्योतिष सम्बन्धी जानकारी या अन्य चाडपर्वका जानकारीहरू पनि पाउन सक्नुहुन्छ र दैनिकी राशिफल पनि हामीले यसमा राख्ने गरेका छौँ। स्वागत छ सबै साथीहरूलाई। अब असार महिना सकिँदैछ साथीहरू। अब सूर्य ग्रहले राशि परिवर्तन गर्नेछन् र साउन 1 गतेबाट सूर्य ग्रह तपाईको मिथुन राशिबाट चन्द्रमाको राशि कर्कटमा प्रवेश गर्दैछन्, गोचर गर्दैछन्। अब यो सूर्यको गोचरले तपाईका राशिहरूमा यो साउनको महिना कस्ता योग कस्ता भोग बन्नेछन् त म त्यसको बारेमा भन्नेछु साथीहरू। मेष राशि, सूर्य भनेको तपाईको सूर्यको शुभ प्रभावले हाम्रो जीवनमा शुभ प्रभाव मिल्यो भने सबै कार्यहरू, सबै कार्यक्षेत्रमा उच्च सफलता मिल्छ साथीहरू। यो सूर्यको असर हो। सूर्य भनेको तपाईको पिता हुन्छ, तपाईको मान सम्मान प्रतिष्ठा पद हुन्छ। तपाईको चिन्ह अनुसार यदि सूर्य राम्रो छ भने फेरि यी सबै क्षेत्रमा तपाई श्रेष्ठ हुनुहुन्छ। मेष राशि, यो भागमा म तपाईलाई 6वटा राशिको भन्नेछु, मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, र अर्को भागमा म शेष 6वटा राशिको भन्नेछु। अब मेष राशिमा जाउँ हामीहरू। मेष राशिका साथीहरूको लागि यो महिना सामान्य खालको देखिएको छ तपाईको लागि, किनभनेदेखि चतुर्थ सूर्य तपाईको लागि त्यति धेरै राम्रो होइन। घर परिवारमा अलिकति कलहहरू हुने, आमाको स्वास्थ्यमा केही समस्याहरू आइपर्ने, साथै बुवासित पनि तपाईको अलिकति मनभेदहरू हुने। तर वैदेशिक क्षेत्रका कार्यहरू तपाईको लागि राम्रो छ, शिक्षामा पनि राम्रो छ, ठिकठाक छ। यो पनि वैदेशिक क्षेत्रका कार्यहरू तपाईको बन्ने सम्भावना छन्। आर्थिक क्षेत्रमा पनि सामान्य देखिएको छ। साथै घरदेखि तपाईँ जति टाढा हुनुहुन्छ उति तपाईको लागि राम्रो हो यो मेष राशिका साथीहरूको लागि साउनको लागि। स्वास्थ्यमा तपाईलाई यदि प्रेसर सम्बन्धी समस्या छ भने ब्लड प्रेसरहरू अलि समस्या आउन सक्छ। खानपानमा तपाईले विशेष ध्यान दिनुपर्छ। राजनीतिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि त्यसमा पनि तपाईको लागि राम्रो छ फेरि, किनभनेदेखि चतुर्थ भाव भनेको जनताको भाव हो, त्यसमा सूर्यको असर छ। यो महिना तपाईलाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो जानेछ यो महिना हजुरको लागि। भगवान सूर्यको आराधनाहरू गर्ने, पितृतुल्य जनहरूको मान सम्मान गरेर हजुर अगाडि बढ्नुपर्छ। वृष राशि, वृष राशिका साथीहरूको लागि यो महिना त सब उत्तम, एकदम सर्वश्रेष्ठ मानिएको छ वृष राशिका साथीहरूको लागि। तपाईको विद्यार्थी क्षेत्रलाई होस्, जागिर क्षेत्रमा होस्, साथै व्यापार क्षेत्रमा होस्, तृतीय स्थानको सूर्य तपाईको लागि उत्तम छ साथीहरू। तपाई सबै क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कामको जिम्मेवारी, नयाँ कामको सुरुवात, यी सबै क्षेत्रमा तपाईको लागि राम्रो छ। कम समयमा धेरै काम गर्नुपर्ने हुन्छ, तपाईलाई कामको लोड हुन्छ, तर सहजतापूर्वक त्यस्ता कार्यहरू तपाईले सफल पार्नुहुन्छ। तपाईको पराक्रममा पनि वृद्धि देखिएको छ फेरि, यो राम्रो हो हजुरको लागि। तर भाइ बहिनीहरूसित केही न केही मतभेदहरू, मनमुटावहरू चाहिँ हुन्छन्, यसमा अलिकति संयम राख्नुपर्छ तपाईले। भगवान सूर्यको आराधनाहरू गर्ने, भगवान सूर्यलाई जलहरू चढाउने र आफ्नो दिनचर्या तपाईले एकदम सही गर्नुभयो भने राम्रो हुन्छ। मिथुन राशि, मिथुन राशिका साथीहरूको लागि यो साउन महिना हजुरको लागि अलि समस्या देखिएको छ। द्वितीय स्थानको सूर्य, तपाईले आफ्नो बोली वचनमा वाणीमा संयम राख्नुपर्छ। तपाईका वाणीबाट शत्रुता बढ्ने सम्भावना धेरै देखिएको छ। विशेष गरेर आफन्तहरूसित सुमधुरता तपाईलाई अपनाउनुपर्छ, अन्यथा विरोधीहरू हावी हुनेछन्, हजुरलाई साथ दिने छैनन् कार्यमा। पैतृक सम्बन्धी बटवारा हुन छ भने बाँडकाटमा तपाईलाई सहयोग गर्नेछ सूर्य ग्रहले।
आर्थिक क्षेत्र मध्यम देखिएको छ यो महिना। घर परिवारबाट पुरा सहयोग तपाईले पाउनुहुनेछ, तर लेनदेनमा तपाईँ अलि सावधान चाहिँ हुनुपर्छ। लेनदेनमा समस्याहरू आउँछन्, अलिकति धैर्यता हजुरले राख्नुपर्छ। एकदम होसियार पनि हजुर हुनुपर्छ लेनदेन कार्यमा। खानपानमा विशेष स्वास्थ्यमा आँखा दुख्ने, टाउको दुख्ने समस्या, पेट सम्बन्धी समस्याहरू आउन सक्छन्। अलि सावधान हुनुपर्छ। भगवान सूर्यका आराधनाहरू गर्ने तपाईँले नियमित दिनचर्या सही गर्ने, शाकाहारी माछा मासुहरू नखाएर हजुर अगाडि बढ्नुपर्छ। अनि बल्ल यो महिना तपाईँलाई राम्रो जानेछ मिथुन राशिका साथीहरूका लागि। अब म जाँदैछु कर्कट राशि साथीहरू। कर्कट राशिका साथीहरूको लागि तपाईँको लागि कर्कट राशिमै सूर्य छन्, लग्नमा सूर्य। तपाईँको लागि शनिको अढाइया दशा पनि चलिरहेको छ, तर शनिले केही अप्ठ्यारो बनाइरहेको छ र यो महिना शनिले पनि तपाईँलाई छेक्न सक्दैन। समय एकदम राम्रो छ तपाईँको लागि। विशेष भाग्यवर्धक यो महिना कर्कट राशिका साथीहरूको लागि एकदम ख्याल गर्नु होला हजुरले। तर स्वास्थ्यमा अलिकति समस्या हुन्छ, स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। आँखा सम्बन्धी टाउका दुख्ने समस्या हुन्छन्। जीवन साथीसित अलिकति मतभेद हुन सक्छ। तपाईँको अहङ्कारमा पनि वृद्धि हुन्छ। फेरि कति क्षेत्रमा अलिकति प्रतिकूल छ। अधिकारी वर्गहरूसित अलिकति मनमुटाव हुन सक्छ तपाईँको, किनभनेदेखि तपाईँभित्र अहमको भाव आउँछ सूर्यले गर्दाखेरि। धैर्य चाहिँ तपाईँले राख्नुपर्छ। यस्ता अहम तपाईँले आफ्नो भित्रबाट निकाल्नुपर्छ। तपाईँको मान सम्मानमा वृद्धि हुन्छ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने पदोन्नतिको योगहरू पनि देखिन्छन्। ठिक छ, यो चाहिँ अहङ्कारमा कमी गर्नुहोला। जीवनसाथीको स्वास्थ्यमा पनि समस्या आउन सक्छ। तपाईँले खानपानमा विशेष ध्यान दिनुपर्छ। भगवान सूर्यका आराधनाहरू गर्ने, दिनचर्या सही गर्ने, समयमा उठ्ने, समयमा सुत्ने आदि गर्नुभयो भने यो साउनको महिना तपाईँको लागि अत्यन्त श्रेष्ठ जानेछ। उत्तम देखिएको छ साउनको महिना कर्कट राशिका साथीहरूको लागि। अब म जाँदैछु सिंह राशिका साथीहरूको लागि। सिंह राशिका साथीहरूको लागि त्यति सुखद छैन यो महिना, एकदम ख्याल गर्नुहोस् हजुरले। तर नआत्तिनुहोस् तपाईँ। सूर्य तपाईँको द्वादश भावमा त्यति धेरै राम्रो होइन यो। तपाईँको आर्थिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, व्यापारमा, कार्य क्षेत्रमा कहीँ न कहीँ समस्या तपाईँको बनिरहन्छ। जीवन साथीसित पनि मतभेद हुन सक्छ नि, एकदम ख्याल गर्नु होला हजुरले यो सिंह राशिका साथीहरूको लागि। यो महिना भनेको तपाईँको विपरीत समय हो। कतै लगानी गर्नु हुँदैन तपाईँले, कसैसित लेनदेन पनि तपाईँले नगरे नै हुन्छ। यो विपरीत समय हो, समय नै तपाईँको प्रतिकूल चलिरहेको छ, एकदम ख्याल गर्नु होला हजुरले। यात्राहरूबाट पनि हजुरलाई नोक्सान, कतै लगानी गर्दा पनि नोक्सान, साथै वाहनहरूबाट पनि चोटपटक लाग्ने सम्भावना धेरै देखिन्छ हजुरको लागि। गलत सङ्गतबाट तपाईँ बच्नुपर्छ। खानपानमा विशेष ध्यान दिनुपर्छ। तपाईँलाई झुठो आरोप पनि लाग्न सक्छ नि, एकदम ख्याल गर्नुहोला। झुठो आरोप जसले मान सम्मानमा कमी हुन्छ तपाईँको, यस्ता कुनै पनि कार्य तपाईँले गर्नु हुँदैन जसले तपाईँको मान सम्मानमा कमी पार्छ। यो समय भनेको हजुरलाई एकदम सावधान भएर एकदम कदम चाल्न आवश्यक छ। भगवान सूर्यको तपाईँले जति सक्नुहुन्छ उति आराधना, पूजा अर्चना चाहिँ गर्नुपर्छ यो सिंह राशिका साथीहरूको लागि। कन्या राशि, कन्या राशिका जातकहरूको लागि यो महिना फेरि उहाँहरूको लागि त अत्यन्त शुभ देखिएको छ। किनभनेदेखि एकादशको सूर्य उहाँहरूको लागि त एकदम मालामाल।
तपाईँ व्यापारमा भओस्, जागिरमा भओस्, शिक्षा क्षेत्रमा भओस्, कार्य क्षेत्रमा भओस्, सबै क्षेत्रमा राम्रो छ। साथसाथमा तपाईँका आफन्तहरूले पनि तपाईँलाई साथ दिनेछन्। समय राम्रो छ हजुरको लागि, तर अहङ्कारमा, क्रोधमा अलिकति नियन्त्रण तपाईँले गर्नुपर्छ। स्वास्थ्यमा तपाईँको पेट सम्बन्धी समस्याहरू चाहिँ आउन सक्छन् है। शिक्षा क्षेत्र पनि एकदम उत्तम देखिएको छ हजुरको लागि। व्यापार व्यवसायलाई खुब बढाउन सक्नुहुन्छ हजुरले। व्यापार व्यवसायमा खुब विस्तार गर्न सक्नुहुन्छ, खुब लगानी गर्न तपाईँले सक्नुहुन्छ। समय राम्रो छ, हजुर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा पनि एकदम शुभ देखिएको छ। आर्थिक क्षेत्रमा पनि सुधार हुनेछ हजुरको। भगवान सूर्यका आराधनाहरू तपाईँले गर्दै जानुहोस्। भगवान सूर्यलाई नियमित जलहरू चढाउने, पितृतुल्यजनहरूको मान सम्मान गर्ने आदि गर्नुभयो भने तपाईँको यो महिना एकदम सुखद जानेछ। साथीहरू, यसरी मैले हजुरलाई 6वटा राशिको भने, म अर्को भागमा शेष 6वटा राशिको फेरि त्यसरी नै राशिफल भन्नेछु, साउन महिनाको राशिफल। अहिले म बिदा हुन्छु। नमस्कार।